एडिटिङ एकदमै महत्त्वपूर्ण कुरा हो हैन। तपाईहरुले चाहिँ यो एडिटिङमा सिकिदिनु भयो भने अहिले कस्तो छ भने तपाईले जति धेरै शब्दहरू लेखे पनि ती शब्दहरूले चाहिँ मान्छेहरूलाई त्यति धेरै रुचि हुँदैन, तर ती शब्दहरूले भन्ने कुरा चाहिँ तपाई भिडियोमा देखाइदिनु भयो, 1 मिनेट 1.5 मिनेट 30 सेकेन्डको बनाइदिनु भयो भने पनि मान्छेले हेर्छ र बढीभन्दा बढी चाहिँ त्यसले इम्प्याक्ट ल्याउन सक्छ। त्यसो भएको हुनाले हामी समयको माग सँगसँगै हामीले यो खालको प्रोग्रामहरू डिजाइन गरेका होइन। त्यसले गर्दा यसमा तपाईहरुले चाहिँ बढीभन्दा बढी, म फेरि पनि भन्छु, हाम्रो शिव सरसँग अनि नसना म्याडम हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँले मोजोको बारेमा उहाँलाई बढी उहाँले उहाँ ट्रेनर पनि हो, त्यसको मोजोको ट्रेनर हो। अनि उहाँलाई चाहिँ त्यो जस्तै मोबाइल तपाईँहरूले बढी युज गर्नुहुन्छ भिडियो खिच्दाखेरि भने त्यो पाटोमा चाहिँ उहाँसँग बढी तपाईँले इन्टरेक्ट गर्नुभयो भने उहाँले बढी तपाईँलाई गाइड गर्न सक्नुहुन्छ। किनभने कतिपय अवस्थामा चाहिँ हामी फिल्डमा बसेर काम गर्ने साथीहरूलाई सधैँभरि ठुलो क्यामेरा बोकेर हिँड्न सक्ने अवस्था नहुन सक्छ। आफूसँग भएको मोबाइललाई प्रयोग गरेर चाहिँ त्यो क्यामेराले भिडियो इन्टरभ्यू गर्नुपर्ने पनि हुनसक्छ होइन। त्यस्तो बेलामा चाहिँ त्यो प्रयोग कसरी गर्ने, कसरी नहल्लिने बनाउने, कसरी साउन्डलाई इफेक्टिभ बनाउने होइन, यो कुरा चाहिँ नसना म्याडमबाट तपाईँहरूले बढीभन्दा बढी सिक्न सक्नुहुन्छ। बनाउँदाखेरि चाहिँ त्यसले के हुन्छ भने माथिदेखि एउटा पाठकले माथिदेखि तलसम्म पढ्नुपर्ने अवस्था हुन्छ। तपाईँ अहिले भिडियो रिपोर्ट बनाउँदै हुनुहुन्छ, तपाईँले एउटा भिडियो बनाउँदाखेरि अगाडिको भिडियोले पछाडि के आउँदैछ भन्ने कुरासँग चाहिँ उसलाई क्युरियोसिटी जगाउने भिडियो तपाईँसँग चाहियो। अनि बल्ल तपाईँले अर्को भिडियो हाल्नुहुन्छ, अनि त्यो हेरेपछि चाहिँ अर्को भिडियोको खोजी हुन्छ, त्यसपछि अर्को पार्ट भिडियोको खोजी हुन्छ, कुनै बेला साउन्डको खोजी हुन्छ होला होइन। नेपालमा कस्तो छ अरे भने त्यो फिल्म बनाउँदाखेरि पनि हाम्रा फिल्महरू चाहिँ संवाद प्रधान छन्, संवादमा आधारित फिल्महरू बढी छन्। तर फिल्म भनेको के हो? चलचित्र भनेको चलेको दृश्य हो क्या, चलेको दृश्य भएको हुनाले दृश्यले धेरै कुरा बताउनुपर्छ भन्ने हुन्छ।
भिडियोले बताउनु पर्यो।
तर त्यो इन्टरनेसनल फिल्महरूमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यो दृश्यहरू बढी हुन्छन्, संवादहरू कम हुन्छ। तर हाम्रोमा चाहिँ संवाद बढी हुन्छ, दृश्य कम हुन्छ होइन। हो, तपाईँले भिडियोमा काम गर्दाखेरि चाहिँ त्यो दृश्य भिडियोलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी मिनिङफुल भिडियो कसरी बनाउने, सुरुमा त तपाईँले त्यही नै कुरा हेर्नु पऱ्यो नि त।
गर्ने।
एउटा फोटो खिच्दाखेरि, एउटा भिडियो खिच्दाखेरि चाहिँ अर्थपूर्ण भिडियो फोटो खिच्न सक्यो भने बल्ल तपाईँको त्यो एडिटिङमा त्यसले सपोर्ट गर्छ होइन। अनि जब तपाईँ एडिटिङमा जानुहुन्छ, एडिटिङमा गइसके पछाडि मैले त यो पनि खिच्न पुगेन छ, यो पनि चाहिएको रहेछ, यो पनि मैले नखिच्नुपर्ने भिडियो खिचेछु, यो खिच्नुपर्ने भिडियो खिचेन छु, तपाईँलाई त्यो अभावको महसुस हुन्छ।
हजुर।
अनि त्यसले तपाईँलाई के गर्छ भने तपाईँले एडिटिङ सिकिसके पछाडि तपाईँ राम्रो क्यामेरा पर्सन हुनुहुन्छ क्या त्यस पछाडि।